Hello everyone, welcome back to my YouTube channel है। सो आज चाहिँ फाइनली हामी यहाँबाट चाहिँ अब फेरि पनि हामी काठमाडौँकोतिर लाग्दैछौँ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तर जे होस् यो अहिले चाहिँ म खासमा यो चन्द्रपुरमा हो है, चन्द्रनिगाहपुर हो खासमा यो होइन। अब अहिले मोडिफाई, नाम चाहिँ मोडिफाई भएर आएछ चन्द्रपुर भनेर होइन, तर चपुर चपुर भन्दो रहेछ क्या सर्ट फर्ममा, त्यही हो। तराईको बाटो पो बाटो हो त यार, कस्तो मजाको क्या। लाइक भ्यालीभित्रको बाटो तपाईँको उकालो ओह्रालो हुन्छ नि त एकदमै, तर यहाँ चाहिँ त्यस्तो नहुने क्या, एकदमै सम्म छ क्या पुरै। यहाँबाट तपाईँको सबै यो यिनीहरू चाहिँ काठमाडौँको लागि यहाँबाट निस्किने गाडीहरू भनौँ न, सुमोहरू चाहिँ। बाटो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, लाइक कस्तो क्या दामी, लाइक जहाँ आँखालाई भ्याउन्जेल चाहिँ तपाईँको होइन, भ्याउन्जेल भन्दा पनि आँखाले भ्याएसम्म होइन तपाईँको बाटो पुरै सिधा छ क्या। फेरि आँखाले भ्याएसम्म पुरै सिधा क्या बाटो चाहिँ, जे होस् अलिकति वाइड चाहिँ रहेनछ होइन, दुइटा गाडीले भ्याउने ट्याक्क रहेछ नि त। वान वे जस्ट झन् यो वान वे भइदिए भए त झन् रमाइलो हुन्थ्यो भनेको। कस्तो सिधा क्या बाटो पुरै, हेर्नु नि तपाईँहरू, पुरै सिधा छ भनेको। सो फाइनली हामी चाहिँ यहाँ अहिले तपाईँको कुन ठाउँ हो यो फेरि, पतलैया आइपुग्यौँ है। अब यहाँबाट चाहिँ तपाईँहरू लेफ्ट जान सक्नुहुन्छ, लेफ्टको लागि चाहिँ वीरगन्जतिर भयो होइन, तर यहाँबाट चाहिँ हामी राइटतिर लाग्छौँ। यहाँबाट सिधै गयो भने चाहिँ वीरगन्ज, तर हामी यहाँबाट सिधै लाग्यो भने अब हेटौँडातिर पुगिन्छ। सो अहिले चाहिँ हामी यहाँ तपाईँको सबै पतलैयाको जङ्गलहरू सब कटेर होइन, यहाँ हेटौँडाको जङ्गल भनौँ न, हेटौँडा नपुग्दै एउटा जङ्गल आउँदो रहेछ कि, त्यो जङ्गलमा छौँ अहिले हामी चाहिँ। एकदमै हेभी गाडीहरू एकदमै धेरै यार यतातिर चल्ने भनेको त। यहाँ हेर्नु न ल, कति चक्के गाडीहरू हो यिनीहरू यार, आमामामा। ओइ के हो यो, ए ओइट। सो फाइनली हामी चाहिँ यहाँ अहिले तपाईँको हेटौँडा बजारमा एन्ट्री गरिसक्यौँ है। अब यहाँबाट चाहिँ हाम्रो प्लान चाहिँ अलिकति चेन्ज हुनेवाला छ जस्तो छ होइन। महेन्द्रनगर 625 किलोमिटर, नारायणगढ 77, काठमाडौँ 220, काठमाडौँ 80 किलोमिटर सिधै गयो भने चाहिँ। अब तपाईँको काठमाडौँ यो चितवन हुँदै गयो भने चाहिँ 220 किलोमिटर। ओइ टुकटुकवाला दाई, जस हेटौँडा बजार नि राम्रो रहेछ यार। हेभी सवारी तथा विदेशी गाडी बाइपास हुँदै जाने होला। अब चाहिँ हाम्रो प्लान चाहिँ के हुँदैछ भन्दाखेरि तपाईँको अब आउने बेला चाहिँ हामी उता कुलेखानी हुँदै आयौँ नि त, अब जाने बेला चाहिँ दामन हुँदै जाऊँ कि भनेर सोचिरहेको छौँ। तर गुगलमा हेर्दाखेरि तपाईँको दुई ठाउँमा चाहिँ, एक दुई ठाउँमा चाहिँ तपाईँको बाटो चाहिँ बन्द देखायो कि। अब हेरौँ न त्यहाँ ठ्याक्क छुट्टिने ठाउँमा पुगेर अब यसो सोध्ने हो पहिला, बाटो ठिक छ कि छैन, बाटो जाने खाले छ कि छैन भनेर होइन। यदि बाटो बाइक जाने खाले रहेछ भने चाहिँ तपाईँको हामी दामन हुँदै जान्छौँ, दामन पालुङ के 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 हुँदै क्या। अनि त्यसपछि उता चितलाङ कुलेखानी हुन त कुलेखानी नै मिक्स हुने हो त्यो पनि, तर यताबाट चाहिँ नजाने भन्ने हामीले विचार गरेका छौँ। किनभने चाहिँ आउँदाखेरि चाहिँ हामी कुलेखानीको ड्याम हुँदै आएको हो नि त खासमा, त्यो खोले खोला बाटो आएको हो। अनि जाने बेला चाहिँ अब त्यो बाटो के गइराख्नु, यसो दामन हुँदै चल्दिउँ भनेर हामी विचार गरिरहेछौँ। अब हेरौँ है त के के हुन्छ। हेटौँडाको मेन चोक चाहिँ यो भयो तपाईँको, यो चाहिँ हो मेन चोक।
सिधै हो नि त दाइ? यहाँबाट लेफ्टतिर गयो भने चाहिँ नारायणगढतिर पुगिन्छ अरे, चितवन हुँदै भनौँ न। अनि यहाँबाट सिधै गयो भने चाहिँ हामी यहाँबाट 80 किलोमिटर मात्र छ अरे नि त काठमाडौँ यार। सिधै यो बाटो त कुलेखानी हुँदै गएको जाने बाटो चाहिँ तपाईँको ठ्याक्क 80 किलोमिटर मात्र देखाएको थियो त्यहाँ। कस्तो खतरा देखेको यार यो पहाड, आमामा। ठ्याक्कै खोलाको बगरै बगरको बाटो रहेछ होइन। तर जे होस् पुरै पहाडै पुरै सुक्खा रहेछ भनेको अहिलेको मौसम पनि अब सुक्खा सुखी हो होइन, हुन त खासमा। तर पहाड जुन हिसाबले हरियाली देखिनु पर्ने हो होइन, त्यो हिसाबले छैन क्या। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, टक्क लाएर सबै। सो फाइनली हामी चाहिँ यहाँ भैँसे आइपुग्यौँ। अब यहाँबाट चाहिँ तपाईँको कुलेखानी अनि पालुङ दामन हुँदै जाने बाटो चाहिँ कता हो फेरि? कहाँ गएर सोध्ने? दामन यतातिर छ त, फर्पिङको बाटो चाहिँ यता भयो, दामन चाहिँ यतातिर। दामनबाट काठमाडौँ जानलाई 120 किलोमिटर, फर्पिङबाट 78 किलोमिटर। यहाँ सोधौँ न पहिला, दामनको बाटो ठिक छ त दाइ?
एकदम ठिक छ। लामो पर्छ त।
हजुर, के फरक परेन?
लामो। बिचमा कतै बिग्रेको जस्तो।
बिग्रेको त छैन नि बिच। ल हस्, धन्यवाद। दामन 11 किलोमिटर, 140 किलोमिटर, के फरक परेन। सो अहिले चाहिँ हामी यहाँ तपाईँको अब दामनको बाटो हुँदै जान लाग्छौँ होइन। लगभग लगभग तपाईँको 40-42 किलोमिटरको डिफ्रेन्सेस हुन जान्छ कि तपाईँको। उता फर्पिङको बाटो गयो भने चाहिँ 78 किलोमिटर होइन, अनि यता दामन हुँदै गयो भने चाहिँ 120 कति त्यस्तै थियो क्या अरे। तर केही फरक पर्दैन, बाटो चाहिँ ठिक छ अरे। तर गुगलमा चाहिँ एक दुई ठाउँमा चाहिँ तपाईँको बाटो नै ब्लक छ भनेर देखाइरहेको थियो नि त, तर यहाँ आएर सोद्धाखेरि चाहिँ बाटो चाहिँ ठिक छ अरे। बाटो कस्तो साँगुरो हौ। सो अहिले चाहिँ हामी यहाँ तपाईँको दामनबाट पनि यहाँ हामी तल झर्दैछौँ है। बाटो चाहिँ जे होस् ठिक छ यार, बाटो अलिकति साँगुरो छ होइन, तर त्यही पनि गाडीहरू चल्न चाहिँ चल्छ कि। ठुलो गाडीहरू तपाईँको ट्रिपरहरू अनि बस, पब्लिक बस पनि चल्न चाहिँ चल्दो रहेछ पालुङ हुँदै काठमाडौँ जाने। अनि नर्मल गाडीहरू टुकटुकहरू त चलिहाल्ने नै भयो। बाँकी अब तपाईँको त्यो कुलेखानीको बाटो जस्तो जाम पनि हुँदैन यो बाटो है, ट्राफिक धेरै छैन भनौँ न। ठाउँ ठाउँमा पहिरो गएर यहाँ पनि यो तपाईँको पहिरोले गर्दा बाटो चाहिँ बिग्रेको छ भनौँ न होइन, तर त्यस्तो विधि त बिग्रेको छैन, जे होस् ठिक्क बिग्रेको छ होइन। लाइक त्यो पहिरोले गर्दा रोडमा आएर त्यो माटोहरू पुरिने होइन, रोडै पुरिने त्यस्तो चाहिँ भएको छ। तर त्यो पुरै रोडै भत्किएर पुरै ऊ हुने, रोडै बगाइदिने त्यस्तो चाहिँ भएको छैन। तर पालुङ 8 किलोमिटर। लास्ट चिसो हुने यार यता त, आम्मामा। यहाँ दामन भनेको तपाईँको हिउँ पर्ने ठाउँ पनि हो अरे नि त। अनि तपाईँको यहाँ दामनमा चाहिँ हिउँ पनि पर्छ अरे भन्ने अब यसो दाइलाई चाहिँ थाहा छ, अब मलाई चाहिँ थाहा भएन होइन। तर जाडोमा चाहिँ तपाईँको हिउँ पनि पर्छ अरे क्या दामनमा चाहिँ। यहाँ नर्मली तपाईँको तराईबाट चाहिँ लाइक चितवनहरूबाट होइन दामनतिर पिकनिक सिकनिक गर्न चाहिँ आउँदो रहेछ क्या मान्छेहरू चाहिँ। घुम्ने ठाउँ नै हो भनौँ दामन पनि। एकदमै धेरै लाली गुराँस, यहाँ पुरै लाली गुराँस नै लाली गुराँस छ भनेको यहाँ त। सो अहिले चाहिँ हामी यहाँ तल बजारमा आइपुग्यौँ। अब यो कुन बजार हो फेरि? बेमौसमी शिखरकोट। धन्यवाद। शिखरकोट रे मकवानपुर। ए मकवानपुर जिल्ला पो रहेछ त। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, पहाड भए पनि तपाईँको होइन लाइक एकदमै खेतबारी छ कि यहाँ चाहिँ पुरै एग्रिकल्चरको लागि, एग्रिकल्चर भनौँ न फार्मिङको लागि एकदमै धेरै लाइक तराईतिर आए जस्तो फिल हुने यार। त्यतिर त खेतबारी धेरै भयो देखेर पनि हो कि जस्तो हुन्छ होइन, तर हो रहेछ नि। बजार त ठुलै रहेछ यो पनि यार। प्रहरी चेकपोस्ट, यो चाहिँ कुन ठाउँ हो फेरि? पालुङ भ्याली, पालुङ, पालुङ हो त नि, पालुङ आइपुग्यो हामी। पालुङ पुल रे अगाडि, पालुङ पुल। ए खोला रहेछ नि त नि यहाँ साइडमा त। जे होस् ठाउँ चाहिँ राम्रो रहेछ यहाँ। पालुङ दामन भन्ने हुन्छ नि, यो ठाउँ चाहिँ ठिकै भनौँ, अलिकति लाइक गाउँ पनि होइन, यो पुरै बजार पनि होइन होइन, तर बजार त बजारै हो, तर त्यस्तो विधि लाइक पुरै हुन्छ नि, ठुल्ठुलो बिल्डिङ ठुल्ठुलो होटेलहरू भएको टाइपको होइन, एकदमै धेरै एक्सपेन्सिभ ठाउँ जस्तो त्यस्तो चाहिँ रहेनछ। तर बजार त बजारै हो, तर ठिक छ। सो अहिले चाहिँ हामी यहाँ तपाईँको कुलेखानीतिर आइपुग्यौँ है। यहाँ चाहिँ जिप लाइन के हो यो कुलेखानी रिभर साइड। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ड्याम चाहिँ, ड्याम भन्दा नि यो चाहिँ लेक भनौँ न। बोटिङहरू चाहिँ उता पारिपट्टि चाहिँ थियो क्या अरे। बाटो चाहिँ जे होस्, तर यहाँ चाहिँ लास्ट अफरोडै अफरोड छ क्या बाटो चाहिँ। बाटो चाहिँ ठाउँ ठाउँमा पहिरो गएर पनि यो बाटो चाहिँ बिग्रेको हो होइन, नभए त तपाईँको बाटो त अलिकति अफरोड त अफरोडै छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ चाहिँ अब कुलेखानी हुँदै हामी यहाँ फाप्लिङतिर जान लाग्छौँ होइन। ठाउँ ठाउँमा चाहिँ यस्तो कन्स्ट्रक्सनको काम भइरहेको छ है। यहाँ चाहिँ त्यो अस्तिको बाढी पहिरोले गर्दा चाहिँ सबै बाटो नै बिग्रेको जस्तो छ होइन। अनि फेरि पनि यो बाटो चाहिँ अलिकति फराकिलो होइन, अनि अलिकति मजबुत भनौँ न, मजबुत बनाउन लाएर छ। अनि उता चाहिँ ढलान पनि गर्न लाएर छ क्या सबै। झुलै झुलो भन्दा नि हिलै हिलो रहेछ यार। आम्मामा, त्यो चाहिँ हेर्न सक्नुहुन्छ है। अब कस्तो डर लाग्दै यार यहाँ त।
सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, पहिरोले गर्दा पुरै क्या फर्पिङ यहाँबाट चाहिँ लगभग लगभग तपाईँको 8-9 किलोमिटर रहेछ होइन। तर बाटो चाहिँ हेर्न सक्नुहुन्छ क्या। अस्ति एकपालि त योभन्दा अगाडि भनौँ न कुलेखानी आउँदाखेरि चाहिँ बाटो एका मक्खन थियो भनेको, यहाँ चाहिँ भर्खर भर्खर पिच गरेको थियो है। तर अहिले चाहिँ तपाईँको सबै यो पहिरोले गर्दा सबै बाटोहरू बिग्रिसकेको छ होइन। बिग्रिसकेको छ भन्दा नि पहिरोले चाहिँ बाटो बिगारिदियो भन्नु पऱ्यो। साँझ परिसक्यो यार आमामामा। तर हामी बिहानै तपाईँको यता के अरे फर्पिङको बाटो आयो भए होइन, दामनतिर नगएको भए त हामी अहिलेसम्म त तपाईँको कोठातिर पुगिसकेका हुन्थ्यो होइन। अनि हामी आउँदाखेरि त तपाईँको बिचमा रोकेर एकदमै रिल्याक्स पारामा भनौँ न, बाइक एकदम रोक्दै आएको हो क्या हामी चाहिँ। त्यही भएर अलिकति चाहिँ हामीलाई ढिला भएको हो, त्यति हो कुरो चाहिँ। 6 बजिसक्यो हामीलाई यहाँबाट अब तपाईँको कोठातिर पुग्नलाई लगभग लगभग 7, 7:30 बज्छ होला जस्तो छ। यहाँबाट तपाईँको बल्खु नै लगभग लगभग 24-25 किलोमिटर देखाएको थियो अघि। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको फर्पिङ आइपुग्यौँ है। अब यहाँबाट तपाईँलाई अझ पनि हामीलाई लगभग लगभग 1 घन्टा जति चाहिँ लाग्छ होला कोठा पुग्नलाई होइन। झन् अब भ्यालीभित्र जाम हुन्छ होला। यहाँबाट अब टक्क लेफ्टतिर जाने बेला चाहिँ हामी यहाँबाट गएको खासमा दक्षिणकाली हुँदै होइन, आउने बेला चाहिँ यता फर्पिङको हुँदैबाट आएको हामी। अब यहाँबाट चाहिँ अलिकति बाटो चाहिँ बाटो पनि कुदाउने खाले छ होइन, अनि कुदाइन्छ पनि क्या, ढिला भइसक्यो यार। सो फाइनली अब चाहिँ हामी यहाँ तपाईँको भ्यालीभित्र चाहिँ इन्ट्री गरिसक्यौँ है। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नु नबिर्सिनु होला होइन। यदि भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्नु होला। धन्यवाद। फेरि पनि हामी अर्को नेक्स्ट भ्लगमा भेटौँ है त।